सबभन्दा यो साल पोहोर चाहिँ 150 जति थियो, यसपालि चाहिँ अलिक बढी छ।
सबभन्दा बढी यही पटक भएको हो?
हजुर हजुर, यो वर्षैपछि बढ्दैछु सर। पोहोरभन्दा यसपालि अलिक बढी छ। यसपालि चाहिँ मेरो झन्डै 100वटा जति बिक्री बेच्ने प्लानमा छ सर। यो धान खाने पनि के अरे बँदेल आउँछ सर, हामी रुङ्नुपर्छ बेलुका
धान पनि बँदेलले खान्छ।
खान्छ सर। माथिको घरमा त्यो फर्म र घरको छेउमा चाहिँ बेलुका म र कुकुर जान्छौँ, अनि कुनै त्यो जस्ता झुन्डाएर फलामबाट ठाङ ठाङ र ठोङ ठोङ गर्छ, त्यति हो सर। बेलुका आउँदा झन्डै 2 किलो जति जुका नै मेरो खोरमा आइपुग्छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 बेसी भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 7 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनुभएको आइत सामदेन तामाङसँग आज म कुराकानी गर्न गइरहेको छु। उहाँले चाहिँ विशेष गरेर विभिन्न किसिमका यहाँ बाख्राहरू पालन गरिरहनु भएको देख्न सकिन्छ र विशेष गरेर उहाँसँग अहिले चाहिँ यो पाठा, पाठी, खसी, बोका, बाख्रा गर्दाखेरि सबै गर्दाखेरि टोटल 185 जति सङ्ख्या पुग्दो रहेछ र उहाँले बाख्रा पालन व्यवसाय गर्दै गर्दाखेरिको अनुभव चाहिँ कस्तो छ जस्ताको तस्तै यो कार्यक्रममा आज तपाईँले सुन्न सक्नुहुनेछ। अब ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते सर। हजुर
ल, तपाईँले त एकदमै धेरै बाख्रा पाल्नु भएको रहेछ होइन? यो अब सिन्धुपाल्चोक जिल्लाकै अलिकति सङ्ख्यात्मक हिसाबले धेरै बाख्रा पाल्ने किसानमा तपाईँ पर्नुहुँदो रहेछ। खुसी लाग्यो हामीलाई तपाईँसँग भेटेर।
हजुर, धन्यवाद सर।
यो बाख्रा पालन व्यवसायको यात्रा चाहिँ तपाईँको कसरी सुरु भयो, पहिला के गर्नुहुन्थ्यो बताइदिनु होला सर।
पहिला म योभन्दा अगाडि 59 सालतिर चाहिँ म मलेसिया गएको थिएँ सर। 59 सालबाट म 61 साल घर फर्क्यो। घर फर्केपछि मैले एउटा त्यहाँ हल्का फुल्का मैले एउटा कार्पेटको त्यो व्यापार पनि गऱ्यो। त्यसपछि व्यापार गर्दा ठिक ठिकै थियो। त्यसपछि आएर 72 सालको भुइँचालो आएपछि मेरो त्यो कार्पेटको चाहिँ घरहरू भत्किएर सबै लादालिङ्गै भयो सर। त्यसपछि हामी चाहिँ त्यो बस्ती नै गाउँमा मान्छे नै बसेन, सबै काठमाडौँ बसै भयो। काठमाडौँ बसै हुँदा हुँदा म एक दुई वर्ष त्यही वर्ष मेरो चाहिँ एउटा दुःखको घटना चाहिँ के भयो भने मेरो माइलो भाइ मलेसिया थियो, त्यतिखेर प्रेसर हाइले गर्दा भाइको उतै निधन भयो। त्यसपछि मैले विदेश जाने प्लान नै त्यहाँदेखि छोडिदिएँ। त्यहाँदेखि विदेश प्लान चाहिँ जाने सोचै बदल्यो सर। त्यसपछि चाहिँ अनि मैले सोचेँ अनि के गर्नु पर्ला त भने साथीभाइसँग अनि त्यो सोचेर अब के गर्नु त, विदेश नजाने भई एउटा काम गर भन्ने कुरो चाहिँ भयो। अनि त्यसपछि मैले बाख्रातिरै पालेर व्यवसाय गरौँ कि भन्ने सोच भयो। त्यसपछि व्यवसायमा चाहिँ म 73 सालतिर चाहिँ म बाख्रा खरिदतिर गएँ सर। खोर सानो आधुनिक खोर बनायो।
हजुर हजुर।
अनि त्यसपछि मैले त्यो 15वटा माउबाट सुरु भएको सर यो। अनि त्यसपछि जाँदा जाँदै चाहिँ अब कुनै बेला पनि त्यो यस्तो समस्या, कुनै बेला रोगले पनि बाख्रा अलिअलि क्षति भयो। क्षति हुँदा हाम्रो त्यतिर भेटनरी थिएन त्यतिर। अनि मेलाम्ची जाँदा धेरै दिनभरि काम लाग्थ्यो। यहाँबाट बसमा गयो, बसमा आउँदा दिनभरि लाग्थ्यो। त्यसले गर्दा अलिकति क्षति चाहिँ अलिक धेरै झन्डै पाठा पाठी मेरो झन्डै 30-35वटा गयो सर। अनि त्यसपछि गएर अनि त्यतिर चाहिँ हारिस अलिक हारिस भएको जस्तो लाग्यो मलाई। अनि त्यसपछि मैले सोचेँ हारिस खानु चाहिँ किन हारिस खानु, गर्दै जाँदा त हुन्छ होला भने निरन्तर दियो सर। अनि त्यसपछि मैले 78 सालमा फेरि म बेसी झरेँ सर। बेसी झरेपछि मलाई अलिक राम्रो भयो, घाँस पनि राम्रो भयो, घाँसहरू राम्रो भयो। अनि खेती अलिकति धानहरू पनि रोपौँ भने त्यता पनि लाग्यो। त्यसले चाहिँ अहिलेसम्म चाहिँ ठिकै लाग्छ सर त्यो। अनि त्यसपछि मलाई एकचोटि चाहिँ बोका हाम्रो नेपाल के क्रेस फेस नेपाल र के हो नेपाल क्रेस कि के हुनु दुईजनाले मलाई एउटा बोका वितरण भयो। त्यो बोका बोयरको 75%को बोका दियो मलाई उनीहरूले सहयोगमा, मेरो 50% उनीहरूको 50%। मैले त्यो चाहिँ चितवन जगत एग्रो प्राली हाम्रो योगेन्द्र दाईको फर्मबाट किनेर ल्याएको बोकाको बच्चा, त्यसको बच्चाहरू चाहिँ मसँग त्यो क्रसको पाठीहरू छन्। त्यसपछि फेरि मैले अर्को एउटा किनेँ, 50%को एउटा बोका किनेँ सर। त्यसको फेरि त्यो चाहिँ त्यसको बच्चा क्रस गर्दा अहिले मैले फेरि एउटा 100%को एउटा अनि 87को एउटा बोका 4वटा जति किन्यो। त्यसपछि जाँदा जाँदै चाहिँ अहिलेसम्म चाहिँ ठिकै छु सर। अनि भूगोल हेर्दा यस्तो राम्रो छ। माथि गाउँ त्यो फर्ममै बाख्रा पाल्दै मलाई एकदम सजिलो चाहिँ के हुन्थ्यो भने एउटा सिँचाइ छैन सर। पानीको समस्याले गर्दा बेसी चाहिँ घाँस चाहिँ प्रशस्तै हुन्छ होला भनेको एक वर्ष चाहिँ पुग्यो। यसपालि चाहिँ अलिकति घाँस चाहिँ अभाव भयो सर। अब यसमा चाहिँ अब सोचेर त्यो गर्दाखेरि सोचमा चाहिँ भने अर्को सालदेखि चाहिँ ठ्याक्क जय घाँस छारेर यहीँ एउटा खोर बनाउँ कि भन्ने सोचमा चाहिँ गइरहेको छु। अहिलेसम्म ठिकै छ।
अहिले अब तपाईँले ठ्याक्कै प्रसङ्ग पनि जोडिहाल्नुभयो होइन, तपाईँ अहिले बेसीमा हुनुहुन्छ, यो बाख्राको लागि त एकदमै न्यानो ठाउँ पनि हो।
हजुर हजुर हजुर
तपाईँले अहिले दुईवटा आधुनिक खोरमाथि बनाइरहनु भएको छ जहाँ तपाईँको घर छ, त्यो ठाउँको नाम चाहिँ के हो?
हजुर हजुर मगुचेत।
त्यो ठाउँमा तपाईँले निकै राम्रो खर्च गरेर खोर बनाउँदै हुनुहुन्छ।
हजुर,
कति जति लगानी भइरहेको छ खोरमा, कति हुने अनुमान छ?
मेरो एउटा खोर बनाउनु चाहिँ 70 18 चाहिँ गइसक्यो सर।
एउटा चाहिँ कम्प्लिट हुन लाग्यो अब।
एउटा चाहिँ भइसक्यो, एउटा चाहिँ सुरु गर्दैछु। त्यसमा चाहिँ हाम्रो पालिका मेट पालिकाबाट 1 लाख रुपियाँ अनुदान छुट्याएको छ। त्यही पैसाले 50% उनीहरूको 50% मेरो भनेर त्यो खोर चाहिँ मैले बनाउँदैछु सर। त्यो पनि अब आधुनिक नै भनौँ सर। त्यसलाई बाख्रा चाहिँ अब नछोरिकन पाल्ने सोचमा हो। यता पनि खोर बनाउनु छ भने अनि घाँस छर्नलाई यता हाम्रो सिँचाइ छ, पानी छ, जग्गा छ, मलको अलिकति अभाव हुने हो। मल भनेको चाहिँ अब बाख्राबाट बनाउनु निक्लिहाल्छ। त्यसपछि चाहिँ त्यो घाँस काटेरै पालौँ। यो के अरे वनमा चराउँदाखेरि चाहिँ कुनै बेला क्षति पनि हुँदो रहेछ, कुनै बेला विषालु घाँस खाएर आउँछ, त्यसले पनि क्षति नै भयो, हानि भयो हामीलाई। बाख्रा चाहिँ खास गरी हामीले यो चराउको भरमा पाल्नुभन्दा व्यवसाय हिसाबमा बाँधेरै खोरमा राखेर पालेको चाहिँ राम्रो हुँदो रहेछ।
अहिले चाहिँ तपाईँले छोडेरै पालिरहनु भएको छ।
हजुर, अहिले चाहिँ म घुम्ती गोठै भनौँ सर यसलाई।
अहिले घुम्ती बाख्रा गोठ
हजुर, अहिले चाहिँ अब एक दुई साल चाहिँ घुम्ती गोठै हुन्छ सर। मेरो घाँस प्रचुर छैन, जम्मा घाँसको मेरो कति 10 रोपनी जति चाहिँ घाँस सुरु भएछ। अब यसपालि चाहिँ 10 रोपनी 10-15 रोपनी घाँस रोप्ने सोचमा छु।
भनेपछि 20-25 रोपनीमा घाँस हुन्छ तपाईँको अब।
घाँस हुन्छ अनि 6 महिना माथि पुग्छ सर। त्यसले गर्दा अब माथि खोर मात्रै, माथिको मात्रै सिँचाइ नभएपछि चाहिँ गाह्रो चाहिँ समस्या चाहिँ पानीको अभाव हो सर। मलाई सिँचाइ चाहिँ चाहियो, चाहियो भन्दाखेरि यस्तो खोला छेउमै छ, आर्थिक छैन सर। पाइप चाहियो, पाइप छैन किन्नलाई त आर्थिकै हुनु पऱ्यो। यस्तो गर्दा अलिकति समस्या चाहिँ त्यता जोड्यो सर।
घुम्ती यो बाख्रा गोठ लिएर तपाईँ अहिले बेसीमा आइपुग्नु भएको त्यसो भए।
हजुर, म घुम्ती गोठ मेरो दुईचोटि हुन्छ सर। म कार्तिकमा झर्छु, कार्तिकबाट फेरि म माथि पुसमा उक्लिन्छु। पुसमा उक्लेपछि चाहिँ म फेरि हामी वैशाखको पहिलो हप्ता, त्यो पहिलो हप्तामा हामी झर्छौँ यता सर।
कहाँ कहाँ लानुहुन्छ यो बाख्राहरूलाई चराउने क्रममा?
यो बाख्रा चाहिँ मेरो माथि लेक लेकमै पुग्छ सर। यो मेरो माथि खसेरे भन्ने ठाउँमा पनि पुग्छ, घ्यालदार पुग्छ, अनि उता गएर हाम्रो नाराभिरको छेउतिर पनि पुग्छ सर। धेरै धेरै माथि माथि जङ्गलमा हामी जान्छौँ।
कति हाइटसम्म लानुहुन्छ?
हाट हाम्रो त्यसमा झन्डै 21-22 सयसम्म हाटमा हामी पुग्छौँ सर।
त्योभन्दा माथि चाहिँ जानुहुन्न।
जाँदैन सर त्यहाँ।
त्यही त, तपाईँको बाख्राको जातहरू हेर्दाखेरि त्यस्तो धेरै चिसो ठाउँमा जाने खालका पनि छैनन् फेरि।
हजुर हजुर,
अहिले ठ्याक्कै कुन कुन जातको छ तपाईँसँग?
मसँग सिनालको क्रस पनि छ सर, अनि खरीको क्रस पनि छन्, जमुनाबारीको क्रस पनि छन्। अहिले विशेष गरी भन्दाखेरि अहिले मेरो सानो सानो बाख्रा पाठाहरू चाहिँ सबै बैरीको क्रस हो सर।
हजुर।
87को क्रस, अनि 100को क्रस, अनि 75को क्रस पनि छन्, 50को क्रस पनि छन्। सबै गर्दा मेरो झन् 75भन्दा माथि माथिको क्रसहरू छ सर अहिले।
अहिले जहाँ तपाईँको आधुनिक खोरहरू बनिरहेको छ त्यहाँ पनि बाख्राहरू बस्छ?
हजुर, त्यहाँ चाहिँ अब यो हजुर त्यहाँ चाहिँ राखेको सर।
अहिले तयारी मात्रै हुँदैछ, अहिलेसम्म पालिएको छैन त्यहाँ चाहिँ राखेको?
हामी बर्खामा त्यहाँ राख्छौँ सर, बर्खामा।
ए बर्खामा सधैँ त्यहीँ हो?
हजुर, हामी पहिला पनि राखेको छ।
पहिला पनि राखे हो त्यो ठाउँमा?
हजुर, बर्खामा हामी जेठदेखि चाहिँ त्यहाँ ठ्याक्कै कार्तिकसम्म 6 महिना राख्छौँ सर हामी।
ए भने मतलब अहिले 6 महिनाको लागि चाहिँ त्यहाँ खोर बन्दैछ, 6 महिना चाहिँ थुनेर पाल्ने, 6 महिना चाहिँ छोडेरै पाल्ने,
हजुर हजुर हजुर, 6 महिना त्यही सर। एउटा खोर एउटा घाँसको अभावले गर्दा हामी यसरी घुम्ती गोठै बनाएर हिँड्नुपर्ने रहेछ।
अहिले चाहिँ त्यो छ अवस्था।
हजुर,
अब सबै यो खोर बनिसकेपछि र घाँस राम्रो भइसकेपछि चाहिँ नछोड्ने,
नछोड्ने सर, एकदम पालेर के अरे बाँधेर मात्रै पाल्ने खोरभित्र।
त्यो भने अबको 2 वर्षपछिको लक्ष्य तपाईँको।
हजुर, 2 वर्षभित्र मैले त्यो पुरो गर्नु सक्छ जस्तो लाग्छ सर।
2 वर्षपछि तपाईँ छोडेर होइन थुनेर बाख्रा पाल्ने, राम्रो हुन्छ थुनेर पाल्दा,
थुनेर पाल्ने सर। थुनेर पालेको चाहिँ सर त्यो कुनै बेला भिरतिर जाला, कुनै बेला ढुङ्गा आउँछ, त्यो खुट्टातिर लाग्छ, कुनै बेला बाघले पनि आक्रमण गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई थुनेर खोरमा राखेर बाँधेर पालेको एकदम राम्रो हुँदैछ।
त्यो ग्रोथ पनि राम्रो हुन्छ होला होइन,
हजुर, बाख्रा बच्चा पनि राम्रो, माउ पनि हेल्दी।
रोग पनि लाग्दैन।
हजुर, त्यो चाहिँ हुँदैन।
बर्खामा चराउन लाँदा जुगाले बाख्रालाई खान्छ, पानीले भिज्छ।
त्यो त छ, त्यो त समस्या पुरै छ सर। यस्तो हाम्रोमा चाहिँ जुका एकदम लाग्छ सर। बेलुका आउँदा झनै 2 किलो जति जुका नै मेरो खोरमा आइपुग्छ। टिपेर कति फाल्नु हामीले,
ए बाख्रा चराएर ल्याउँदाखेरि खोरमा 2 किलो जुगा आइपुग्छ।
आइपुग्छ सर मजाले।
रोचक कुरा गर्नुभयो तपाईँले, एकदमै
जुका त कति भन्नु सर, एकदम लाग्छ जुका सर।
यथार्थ कुरा यो। बाख्राको जिउबाट 2 किलो जति जुगा आउँछ है। त्यसो भए
त्यो मेरो त्यो बाँधेर पाल्दाखेरि मेरो खसी र त्यो सानो सानो पठेङ्ग्राहरू चाहिँ सबै बाँधेर राख्छ बर्खाभरि। माउ जति जाँदा एउटा माउमा झन्डै 6-7वटा जुका एउटामा आउँछ, झन्डै 50-60वटा माउ जाँदाखेरि त्यति आउँछ सर।
चराएर ल्याउँदाखेरि त्यो समस्या छ, त्यसले बाख्रालाई असर पनि गर्छ नि होइन।
हजुर हजुर, पुरो असर छ सर। कुनै बेला त्यो खोटमा त्यो खोटेर हुन्छ नि, त्यसमा पनि घाउ हुन्छ सर। त्यो घाउ हुन्छ, कुनै बेला पाक्छ, त्यतिखेर समस्या हुन्छ। त्यतिखेर मैले चाहिँ पानी तताएर, नुन पानी तताएर त्यसलाई चाहिँ त्यो डुबाउँछु खुट्टामा, त्यसले चाहिँ त्यति असर देखाइँदैन सर।
त्यही भएर अब यस्ता समस्याहरूबाट बच्नको लागि चाहिँ थुनेर पाल्ने सोचमा तपाईँ हो।
हजुर हजुर। अनि त्यही कारणले गर्दा अब खोर बनाउँदैछु। त्यसमा अहिले बनाएको खोरमा म 150वटा बाख्रा आँट्छ भन्ने मेरो उद्देश्य हो सर, लक्ष्य हो, सोच पनि हो। त्यसले हेर्दै जाउँ सर कस्तो हुँदो रहेछ।
अहिले अब दिवा र रात्रि खोर भनेर दुईवटा खोर बन्दैछ तपाईँकोमा होइन? एउटा त बनिसक्यो, रात्रिकालीन खोर बनिसक्यो, दिवा खोर बन्दैछ, फटाफट निर्माण भइरहेको छ।
हजुर हजुर, एउटा बनिसक्यो एउटा। हजुर, त्यो सुरु। हजुर
अहिले ठ्याक्कै 185 भन्नुभयो, गन्दाखेरि त 90 पनि पुग्छ पनि भन्नुभयो होइन?
हजुर हजुर हजुर।
बाख्रा सङ्ख्याहरू सबै टोटल कतिवटासम्म पाल्नुभयो अहिलेसम्म? सबभन्दा धेरै,
सबभन्दा यो साल हो, पोहोर चाहिँ 150-30 जति थियो, यसपालि चाहिँ अलिक बढी छ।
सबभन्दा बढी यही पटक भएको हो।
हजुर हजुर, यो वर्षैपछि बढ्दैछु सर।
कतिको राम्रो भइरहेको छ त? अब तपाईँ पहिला चाहिँ अब भन्नुभयो कार्पेट अथवा गलैँचाको काम होइन, विशेष गरेर त्यो गर्नुहुन्थ्यो, विदेश पनि जानुभयो, सबैतिरको अनुभव छ, देश विदेश विभिन्न काम गरेको अनुभव भएको मान्छे तपाईँ काठमाडौँ छोडेर गाउँमा बसेर यहाँ सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
बाख्रा पालन व्यवसायले कस्तो काँडछाँड देखाएको छ त अहिलेसम्म?
बाख्रा व्यवसायले त सर अहिलेसम्म चाहिँ मलाई चाहिँ वर्षैपछि बढ्दैछु, त्यसमा खुसी नै छु। पोहोरभन्दा यसपालि अलिक बढी छ। यसपालि चाहिँ मेरो झन्डै 100वटा जति बिक्री बेच्ने प्लानमा छ सर। 100वटा जति, त्यही 60-70 मात्रै राख्ने।
100वटा के बेच्ने?
यसपालिको उत्पादन र त्यो बुढी माउहरू खसी केही गर्दा 100वटा चाहिँ कटाउने यसपालि
ए 100वटा चाहिँ पाठापाठी खसी बोका जे बेचे पनि 100वटा कटाउने, यो पटक चाहिँ लक्ष्य त्यो छ तपाईँको।
100वटा बेच्ने सर यसपालि। हजुर, यसपालि जान्छ सर।
जान्छ?
माघ हाम्रो माघ पुरो गर्नु सकेको छैन सर, माघ चढ्नै छ सर।
माग त्यति धेरै छ?
मेरो कुनै बेला यो नयाँ सालमा अस्ति मात्रै झन्डै 30-40वटाको खसीको माग आएको थियो। अनि मैले यसपालि चाहिँ त्यो गर्ने मसँग थिएन, सानो सानो मात्रै थियो, त्यो गर्दा झन्डै 7-7वटा मात्रै दिनु सक्यो। झन्डै वर्षमा मसँग झन् 300-400वटाको खसीको हाराहारीमा माग हुन्छ सर।
कसले माग्नुहुन्छ बढी जसो?
हाम्रो माग भनेको मेलम्चीबाट यो व्यापारीहरूले माग हुन्छ सर। अनि कुनै बेला गाउँ घरको छिमेकीहरू, छिमेकी भन्दा पनि त्यो ठाउँ भूकाल हेरेर यतो दायाँ बायाँको साथीहरूले माग्नुहुन्छ।
तपाईँले दिने मूल्य चाहिँ कति हुन्छ पाठापाठीको खसी बोका बाख्राको मूल्य चाहिँ?
खसीको चाहिँ म ठुलो 2500 केजीदेखि माथिको 600 रुपियाँ केजीमा जोगेर जिउँदोमा जोगेर बेच्छु। त्योभन्दा सानो त्यही 550 त्यसरी जान्छ। अनि पाठीहरूको चाहिँ यति भनेर रेट हुँदैन, तर यो बोयरको राम्रो राम्रो पाठी भयो भने चाहिँ त्यो 700 रुपियाँ केजीमा चाहिँ जान्छ सर।
700 रुपियाँ
हजुर। अनि त्यो
भनेपछि राम्रै आम्दानी लिनुहुन्छ तपाईँले।
अहिलेसम्म चाहिँ ठिक ठिक भने सोचेको जति चाहिँ भएको छैन सर, त्यो बिस्तारै होला।
सोचेको जति चाहिँ कति हो?
मैले सोचेको थिएँ वर्षको 100वटाभन्दा माथि बेच्नु छैन, त्यो 8 देखि 9सम्म चाहिँ भ्यायो भने त्यस्तै लक्ष्य चाहिँ ल्या।
8-9 लाख रुपियाँको बेचिन्छ कि भन्ने आशा तपाईँको।
हजुर हजुर, यसपालि चाहिँ पुग्छ कि भन्ने आशा छ सर।
अहिलेसम्म चाहिँ वार्षिक अनुमानित कति जतिको बिक्री वितरण भइरहेको छ?
यो पोहोरको दसैँमा चाहिँ दसैँसम्म बेच्दा चाहिँ मैले 7 जतिको 7 चन्चुन बेचेँ सर वर्ष।
7 लाखको एक वर्षको अवधिमा।
हजुर हजुर, त्योभन्दा अगाडि
7 लाखको बेच्दाखेरि तपाईँलाई कति बचत भयो, कति नाफा भयो, कति खर्च भयो यिनीहरूको लागि?
खर्च भन्दाखेरि मेरो त्यो 7 बेच्दाखेरि 3 लाख जति चाहिँ खर्च नै भयो सर। औषधि किन्दा कुनै प्राविकहरूलाई त्यो भ्याक्सिनहरू के के हाल्दाखेरि अनि दानाको गर्दाखेरि त्यो 3 लाख जति खर्च हुन्छ सर वर्षमा हुन्छ सर।
3 लाख खर्च हुन्छ
औषधि किनेर ल्याउँछु, अनि त्यो जुका नाम्लेहरूको परजीवित अनि त्यो किर्नाहरूको औषधि दिँदा त्यो 3 लाख जति पुग्छ सर।
भनेपछि त्यो 3-4 लाखै बच्यो फेरि होइन?
हजुर,
त्यतिले पुग्छ त?
अहिलेसम्म चाहिँ पुगिरहेको छु सर।
पुगिरहेछ है।
हजुर
अब बिस्तारै बढ्छ आम्दानी।
हजुर, यसपालिदेखि चाहिँ बढ्छ भन्ने आशा छ।
अनि त्यो औषधिहरू त निःशुल्क पनि पाइन्छ नि होइन र? पालिकातिर वडामा आइराखेको हुन्छ।
निःशुल्क भन्दाखेरि सर हामीलाई फर्मलाई पुग्दैन सर, किन्नुपर्छ हामीले। कुनै बेला औषधि हुँदैन, कुनै बेला प्राविधिक हुँदैन, यस्तो हुन्छ। औषधि चाहिँ हामीले किन्नैपर्छ, प्रायः जस्तो धेरै जस्तो किन्नुपर्छ सर।
तपाईँले पालिकाबाट कति औषधि ल्याउनुहुन्छ? कुन कुन औषधि ल्याउनुहुन्छ?
मैले निमोनियाको एन्टिबायोटिक ल्याउँछु, अनि त्यो नामले जुकाको, अनि त्यति मात्रै हो सर।
कतिवटा ल्याउनुहुन्छ एकपटकमा?
एकपट्टि मैले झनै 100 पिस जति कुनै बेला भएको बेला चाहिँ 100 पिसै ल्याउँछु, नभए त त्यही 20-30 पिस पनि लिएर आउँछु।
जति पनि पाइन्छ?
जति पनि पाएन सुरु सुरुमा चाहिँ पाउँछ, कुनै बेला औषधि नभने चाहिँ पाउँदैन सर।
कि त्यो महिनामा एकचोटि पाइन्छ कि जति बेला आवश्यक पर्यो त्यति बेलै पाइन्छ?
हामीलाई चाहिने बेलामा जाँदाखेरि चाहिँ कुनै बेला पाउँछ, कुनै बेला चाहिँ पाउँदैन। महिना पछि भनेर चाहिँ हामी गइँदैन, कुनै बेला काम परेको बेला जान्छ, अनि त्यसपछि यो औषधि ल्यायो भने हजुर ल्याएपछि खुवाइहाल्ने, अनि नपुग्दाखेरि माग्ने औषधि छैन भने चाहिँ हामी मेलम्चीबाट मगाउँछौँ सर।
एकैचोटि ल्याउने, पैसा दिनु पर्दैन नि पालिकालाई होइन?
पर्दैन सर, निःशुल्क छ,
औषधि निःशुल्क पाउनु भएको छ, तर सोचे जति पाउनु भएको छैन।
छैन सर। त्यो चाहिँ
अनि औषधि बाहेक अरू प्राविधिकलाई पनि खर्च हुन्छ भन्नुभयो।
प्राविधिक भन्दा मेलम्चीमा चाहिँ त्यो औषधि किन्दा त्यो बस भाडा हामी तिरेर जाँदाखेरि चाहिँ खर्च हुन्छ भनेर खोजेको छ।
ए त्यसैमा खर्च हो?
हजुर, प्राविधिकले खर्च लिँदैन हामीलाई।
लिँदैन?
निःशुल्क सर।
को आउनुहुन्छ?
हाम्रो अहिले हाम्रो वडा नम्बर 2 मा चाहिँ धनबहादुर विक छ।
ए, उहाँले हेर्नुहुन्छ, पैसा तिर्नु पर्दैन कसैलाई पनि, निजी प्राविधिकहरू ल्याउनु परेको छैन।
हजुर, पर्दैन सर, पर्दैन सर।
कतिपय ठाउँमा चाहिँ पालिकाबाट प्राविधिकहरू नआइदिएर निजी प्राविधिकहरू मार्फत चाहिँ सेवा लिनु परेको छ।
हजुर
त्यसले गर्दाखेरि किसानहरू चाहिँ मारमा हुनुहुन्छ, पैसा तिर्नु परेको छ प्राविधिक ल्याए बापत, चेकअप गराए बापत।
हजुर हजुर हजुर,
तपाईँहरूलाई वडाबाट त्यति सुविधा अथवा पालिकाबाट त्यति सुविधा चाहिँ भएको छ।
त्यो चाहिँ छ सर। मेरो चाहिँ छेउमा भएर त्यो होला कि भनेको, मेरो चाहिँ छेउमा छ, मेरो जम्मा 5 मिनटको बाटो छ।
हजुर।
त्यही वडा कार्यालय पनि छेउमा छ, स्कुल त्यो सबै छेउमा भएर त्यही होला।
अनि तपाईँ यहाँबाट मेलम्ची ओहोर दोहोर गर्दा औषधि ल्याउँदा 3 लाख रुपियाँ सकिन्छ त त्यतिमै?
दाना किन्छु सर, त्यसमा दाना जोडिएको छ नि, दाना।
दाना छोड्नुभयो तपाईँले अहिले?
हजुर, दाना पनि किन्छु।
दाना के के ल्याउनुहुन्छ?
दाना स्थानीय मकै र स्थानीय गहुँ, अरू चाहिँ हामी खुवाउँदैनौँ सर।
फेरि तपाईँ आफैले पनि यहाँ गहुँ धानको खेती गर्नुहुँदो रहेछ। अघि भन्नुभयो मलाई चाहिँ झन्डै झन्डै 90 मुरीभन्दा चाहिँ बढी धान उत्पादन हुन्छ, गहुँ पनि त्यत्तिकै आउँछ भन्नुभयो।
योभन्दा पहिलो वर्ष नि सर, भर्खर सुरु गरेको म बेसी झरेर अहिले चाहिँ अब यसपालि चाहिँ त्यति पर्छ, त्यति पैसा पर्दैन। त्यो ज्याला गर्दा त झनै पर्नु खोज्छ सर, सबै
90 मुरी धान चाहिँ तपाईँले गत वर्ष उत्पादन गरेको कि यो वर्ष उत्पादन हुँदैछ?
उत्पादन भइसकेको छ।
यो अहिले उत्पादन भइसक्यो।
हजुर,
पहिला पनि धान उत्पादन हुन्थ्यो, पहिला थिएन?
पहिला थिएन सर, बाख्रा मात्र चराउँथेँ मैले।
ए, बाख्रा मात्रै चराउँथ्यो भने मतलब यो पटकबाट चाहिँ धान खेती पनि सुरु गरे हो अरूको जग्गाहरूमा?
हजुर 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 हजुर,
गहुँ
गहुँ र गहुँ मात्रै, गहुँ र धान मात्रै छ।
धान त्यो बाख्राकै लागि,
हजुर, अनि माथि चाहिँ मकै छ, मकै पनि त्यो झनै किनेको बराबरै हुनु खोज्छ ज्याला गर्दाखेरि। अनि हामीलाई चाहिँ समस्या के भने एउटा बँदेल र दुम्सी अनि बाँदरले दुःख दिन्छन्, कुनै बेला त लामलुम खाइदिन्छन्।
मकै मकै खाइदिन्छ,
त्यस हजुर, मकै खान्छ सर। बेलुका आउँछ बँदेल, यो धान खाने पनि के अरे बँदेल आउँछ सर, हामी रुङ्नुपर्छ बेलुका,
धान पनि बँदेलले खान्छ।
खान्छ सर,
भनेपछि बाँदर बँदेल दुम्सीले चाहिँ दुःख दिएको छ है।
दुःख दिइरहेको छ। खेती छोड्नु नि यो बँदेल र बाँदरको कारणले नै हो सर
धेरैले खेती छोड्नु भएको छ अहिले।
छोडेको सर।
जङ्गली जनावरको त्यस्तो आतङ्क छ यहाँ।
त्यो त भनेर सत्य छैन सर।
बाँदर त हुलै आउँछ होला होइन?
बाँदर त झनै आउँछ, एक झनै 11 आधा घन्टामै सितिने तालले आउँछ।
त्यति धेरै आउँछ।
हजुर,
कुन रातो बाँदर?
रातो रातो पनि हुन्छ, कालो पनि हुन्छ सर, दुइटै हुन्छ।
भनेपछि अब कृषकहरूलाई गाह्रो छ बाँच्नलाई।
बाँच्नलाई गाह्रो हुन्छ त, महा गाह्रो भइसक्यो सर। बाँदर लखरै सतेर कुनै बेला हामी काम घरबाट बाहिर हुन्छ, त्यतिखेर आएर काम लगाइदिन्छ। राति पनि हामीले रातभरि रुङ्नुपर्छ यो बँदेल चाहिँ।
अनि के गर्नुहुन्छ धपाउनको लागि चाहिँ तपाईँहरूले? कराउने अथवा रुङ्ने नै हो कि अरू पनि केही विधिहरू प्रयोग गर्नुभएको छ?
मेरो माथि घरमा त्यो फर्म र घरको छेउमा चाहिँ बेलुका म र कुकुर जान्छौँ, अनि कुनै बेला त्यो जस्ता झुन्डाएर फलामबाट ठाङ ठाङ र ठोङ ठोङ गर्छ, त्यति हो सर।
सबै गाउँलेले गर्ने त्यस्तै हो?
गाउँले भन्दा नि त्यो त हामी 4-5 जना मात्रै छौँ, अरूको खेती पनि छैन। त्यसले गर्दा दाजुभाइ साथी सबै तल तल विदेश कहाँ कहाँ गइरहेको छ।
अब खेतीमा गाह्रो भएपछि पशुपालन चाहिँ अलि उपयुक्त हो कि भनेर होइन त?
हजुर, त्यही सोच लिएर यो। हजुर
खेती गरियो जङ्गली जनावरले खाइदिने भयो।
हजुर,
अब बाख्रा पालियो भने त त्यस्तो जङ्गली जनावरले खासै केही गर्दैन। अब चितुवाहरूले खाने भने त कहिलेकाहीँ हुन्छ होला कि खान्छ त्यो पनि?
त्यो पनि हुन्छ सर। यता आएर मेरो दुईवटा सितिसियो, चितुवा र चितुवाले दुईवटा बाख्रा सित्यो, एउटा माउ सित्यो, एउटा सानो पाठा सित्यो।
त्यो त्यस्तो ठुलो उ त छैन नि च्यालेन्ज त चितुवाबाट त।
छैन सर, त्यो छैन सर अहिलेसम्म चाहिँ त्यति।
मेन चाहिँ खेतीमा चाहिँ चुनौती नै भयो अहिले है।
हजुर,
अनि तपाईँले अनुदानका रूपमा के के पाउनुभयो अहिलेसम्म चाहिँ?
अनुदान भनेको चाहिँ एकचोटि गाउँपालिकाबाट 30,000 फर्सी रुपियाँ थियो, त्यसपछि एक 30,000 दियो, त्यसपछि यसपालि चाहिँ 1 लाख रुपियाँ दिएका छन्। त्यति नै त सर अनुदान भनेको। अनि यो 73 सालमा 50,000 चाहिँ जिल्ला पशु सेवा शाखाबाट 50,000 चाहिँ दिएको थियो मलाई। त्यो खोर पहिला त्यो सानो खोर आधुनिक बनाएको थियो अहिलेसम्म। अनि यसपालि चाहिँ सबसे ठुलो नै भनौँ 1 लाख रुपियाँ अनुदान पालिकाबाट दिँदैछ।
अरू अपेक्षा पनि केही राखिन्छ?
छैन सर,
यति भए पुग्छ तपाईँलाई?
खै मलाई त पुग्यो सर।
यति अनुदानले पुगेको छ जे होस्।
हजुर,
मान्छेहरूले त फर्म दर्ता गरेर करोडौँ करोडौँ, तपाईँको जति बाख्रा हुनेले त 50 लाख 60 लाखसम्म लान्छन् अनुदान।
त्यो चाहिँ यस्तो सर, उनीहरूको सबै सबै चिनेको भएर त्यो हिँडेर पाउँछ होला, आफू त बाख्रामा हिँड्दै हिँड्दै दिन गइहाल्छ। अनि त्यो अनुदान भन्ने कुरो खोज्नुलाई नभ्याएको हो कि नजुरेको हो कि के हो सर, त्यो चाहिँ भन्नु सकिँदैन।
सिस्टम नजाने हो कि होइन?
हजुर, कुरा बुझेन।
बुझिएन कुरा चाहिँ। त्यही त, तपाईँको जति बाख्रा हुने हो भने त उस्तै मान्छेले त अत्यन्तै बढी अनुदान ल्याउन सफल हुन्छन् यत्तिको बाख्रा देखाएर चाहिँ।
हजुर, यो यस्तो हुन्छ होला, उनीहरू जहिले पनि चासो लिएर मात्रै हिँडेर पाएको हुनसक्छ। अनि आफू चाहिँ त्यो बाख्रालाई कसरी माथि बाख्रा कति हेल्दी राख्ने, कसरी चाहिँ बाख्रालाई घाँस कसरी पुऱ्याउने, दाना कसरी पुऱ्याउने, त्यही सोचमा हिँड्दाखेरि चाहिँ त्यो नभ्याएको होला मैले।
तपाईँलाई जान फुर्सद छैन,
जान फुर्सद छैन भने मैले लेखापढी पनि कम छ, त्यसले पनि होला सर,
खोज्दै आएर कसैले देला भन्ने आश छैन।
त्यो त सम्भवै छैन सर।
अनि अहिले चाहिँ कसरी यो हेरविचारको लागि चाहिँ तपाईँ आफू कतिको खटिनुहुन्छ? तपाईँका छोरा भान्जा पनि हुनुहुँदो रहेछ गोठालोको रूपमा होइन, अरू मान्छे पनि देखिरहेछौँ हामीले, साथीहरू हुनुहुँदो रहेछ, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हजुर हजुर, साथीहरू छन्। यस्तो छ व्यवस्था भन्दा नि कुनै बेला म नभए मेरो सम्धि पनि छन्, अनि छोरा पनि छ, भान्जा छन्, अरू साथीहरू पनि हेरिदिनुहुन्छ। म कुनै बेला यस्तो दायाँ बायाँ हिँड्दाखेरि, कुनै बेला घरतिर बस्दा, कुनै बेला कहीँ कार्चीतिर हिँड्दाखेरि चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ।
जे होस् सबै मिलेर पाल्दै हुनुहुन्छ अहिले।
हजुर
तपाईँले बाख्रा पालन व्यवसाय गर्दै गर्दा 7 वर्षमा आफूले महसुस गर्नुभएका हुन्छ नि, मान्छेले गर्दै जाँदा सिक्दै जाने हो होइन, बिगार्दै बनाउँदै जाने हो नि त धेरै कुराहरू चाहिँ।
हजुर हजुर।
तपाईँले गर्नुभएका गल्तीहरूबाट नयाँ मान्छेहरूले के पाठ सिक्न सक्छन् बाख्रा पालनमा आउन चाहनेहरू?
नयाँ पार भन्दा त्यो के अरे एउटा भूगोल हेरेर, एउटा हाइट हेरेर, अनि त्यो ठाउँ कस्तो छन् त्यही हिसाबले पाल्यो भने चाहिँ यो बाख्रामा कुन जातको बाख्रा चाहिँ यो ठाउँमा पाल्नु मिल्ने रहेछ भने त्यो पहिला चाहिँ त्यो यो कृषि विज्ञहरूसँग सल्लाह गरेर पालेको चाहिँ त्यो चाहिँ राम्रो होला कि जस्तो लाग्छ। मैले पनि पहिला त्यसरी नबुझेर बाख्रा हाल्दाखेरि समस्या पनि भोगेको छु मैले। सबै बाख्रा हुन्छ भने ल्यायो, तर बाख्रामा कुनै पानी लाग्ने, कुनैलाई हाइट नमिल्ने, चिसो बा त्यो हावापानी नमिलेपछि अलिकति क्षति हुँदो रहेछ।
हजुर हजुर, भनेपछि भूगोल सुहाउँदो, मौसम सुहाउँदो होइन, त्यो खालका जातहरू चाहिँ ल्याउनु पर्यो हामीले।
हजुर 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 हजुर।
अहिले तपाईँसँग भएका जात चाहिँ कुन कुन हुन् त?
मसँग सिनल, खरी, जमुनापारी क्रस अनि बोयर
यो सबै सुइटेबल छ यो ठाउँमा?
यो ठाउँमा मिल्छ सर। मेरो जम्मै चन्नै मेरो 1800 चौजुन हाइटमा हो। यहाँ चाहिँ त्यही 16 17 15 16 हाइट होला यहाँ चाहिँ।
बेसी भनेकै 1500-1600मा छ, माथि 1700-1800 होला होइन?
हजुर हजुर। त्यति भूगोलमा चाहिँ यो बाख्राले यो हावापानी सबै पच्नु सक्ने चाहिँ हुँदो रहेछ।
रोगहरू लागेको छैन?
रोग कुनै बेला लाग्छ सर, सिँगान बग्ने त्यो मा क्षति हुने रोग चाहिँ अहिलेसम्म एकचोटि मात्रै लाग्यो। त्यो के अरे बर्खामा बाख्रा बेएको थियो, त्यो अन्धाधुन्दामा गर्दै त्यो मुनिको हिलोले गर्दै बाख्राको बच्चाहरूले त्यो निमोनिया टाइफाइड भएर बाख्रा धेरै त्यतिर चाहिँ अलिकति क्षति भोग्यो। खोर त्यतिर यस्तो व्यवस्थित खोर थिएन, एउटा साधारण थियो, त्यसले गर्दा त्यो मुनिको बाफले गर्दा त्यति चाहिँ अलिकति क्षति भोगेँ मैले। अरू त्यस्तो त्यो बाहेक अर्को क्षति चाहिँ छैन सर अहिलेसम्म।
त्यो बाहेक अरू छैन।
अहिले खोर अलिक आधुनिक खोर भएर होला, त्यसले गर्दा क्षति छैन सर बाख्रा।
अब करिब 150 जति बाख्रा अट्ने खोर त तपाईँको अब बनि नै सकेको छ होइन?
हजुर।
सबभन्दा धेरै अथवा कतिवटासम्म चाहिँ पाल्ने लक्ष्य छ तपाईँको, कि त्यतिमै अब सीमित हुनुहुन्छ यतिमै?
होइन सर, मेरो लक्ष्य भनेको 100वटा चाहिँ म पाल्ने, वर्षमा झन्डै 200-300वटा चाहिँ बाख्रा पाल्ने योजनामा छु। त्यही हिसाबले अहिले एउटा खोर निर्माण गर्दैछु। त्यसमा चाहिँ त्यो बाख्राको पाठाहरू सबै आँट्ने गरी झन्डै 150 त्यहाँ आँट्छ, अनि माउहरूलाई फेरि मुनि बनाउने सर, अर्को साल बनाउने। यो सालमा चाहिँ त्यहीँ नै पुग्छ कि जस्तो लाग्छ।
ल हुन्छ, अब हामी छुट्छौँ।
हजुर
समय दिनुभयो, आफ्ना अनुभवहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अब तपाईँको जसरी नै विदेशबाट फर्किएर अथवा अन्य व्यवसाय पेसा व्यवसाय छोडेर सहर छोडेर गाउँ आएर तपाईँको जसरी बाख्रा पाल्ने सोच कसैले बनाएको छ भने के भन्नुहुन्छ अन्तिममा?
यो चाहिँ म भन्छु सर, आफ्नो आफ्नो विचार हो। बाख्रै पाल्नुपर्छ भने चाहिँ म भन्नु सकिँदैन। आफ्नो आफ्नो सोच, आफू आफूले सोचेर पाल्यो भने चाहिँ ठिकै हो, तर विदेश जानेहरूले विदेशै नजाऊ भने चाहिँ म भन्नु सकिँदैन। आफ्नो विचारले आफै विचार गरेर सोचेर मात्रै काम गर्नु होला।
सोचेर आफ्नै क्षमताले जति जे गर्न सकिन्छ त्यो हिसाबले अगाडि बढ्नुहोस् भन्नुहुन्छ।
हजुर,
ल, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँसँग हामी अर्को पटक भेटघाट गर्नेछौँ। आजलाई छुट्छौँ। नमस्ते।
नमस्ते सर।